दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्दछु आजको यस भिडियोमा। आज मैले जुठे सिरियलको छोटो रिभ्यू प्रिभ्यू भिडियो ल्याएर उपस्थित भइसकेको छु। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब भने अवश्य गरिदिनु होला र भिडियो मनपर्छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। दर्शकबिन सुरु गरौँ आजको विशेष भिडियो। दर्शकबिन अघिल्लो एपिसोड हेरेअनुसार भने एका बिहानै जुठे एक्लै बसिरहेका थिए। त्यति बेला नै जिम्मलले छोरी दिन्छु भनेको कुरा सम्झिरहेका थिए र जुनुले होइन त्यो भ्रम मात्रै हो भनेर भनेका थिए। त्यो पनि उनको सपनामा आइरहेको थियो। त्यति बेला नै टोपे र कार्की भने त्यहीँ पुग्छन् र जुठे अस्ति पञ्चबेलामा म बोलेन तिमीहरूले हेप्ने भनेर एकैछिनमा झर्केर बोलेर तिनीहरूसँग धक्कामुक्का गर्न थाल्छन् र त्यति बेलै चाउरे दाई भने त्यहाँ आउँछन्। चाउरे दाईले भने तिनीहरूको झगडालाई मिलाउँछन्। अब गौरीको कुरा ल्याएर झगडा नगरे हुन्छ कसैले पनि भनेर भन्छन्। उल्टो जुठेलाई नै थर्काउँछन्। जुनु पाउँछु भनेर हाम्रो मुख बन्द गरेको होइन भनेर उल्टो जुठेलाई थर्काएर चाउरे त्यहाँबाट जान्छन्। दर्शकबिन उता लक्ष्मीले पनि बिहे गर्नको लागि हाजिर गरेकी छन्। म बिहे गर्न तयार छु भन्दै उनले भनेकी हुन् र त्यति बेला अगाडि नै उनका दाइले के के कुरा लुकाउँदैछस्, यो पाप कसको हो भनेर सोद्धा भने लक्ष्मीले जिम्मलको हो भनेर भनिदिन्छन्। अब जिम्मललाई छोड्दैन भनेर उनका दाइ निकै नै रिसाएका हुन्छन्, तर लक्ष्मीले नै रोक्छन्। दर्शकबिन लक्ष्मीले किन रोकिन् त तपाईँ हामीलाई थाहा भइसकेको छ। अब यो आफै लड्छ, मेरो पेटको बच्चा आफै लड्छ भनेर लक्ष्मीले सबै कुराहरू बताउँछन् आफ्नो दाइलाई। दर्शकबिन उता जुनुकी भाउजूको बच्चा पनि भएर पनि बितिसकेको छ। त्यो कुरा उता लाउरेलाई अथवा जुनुको दाइलाई भन्दा जुनुको दाइ निकै नै भावुक हुन्छन् होलान् र अब फर्किन्छन् होलान्। दर्शकबिन तपाईँहरू के चाहनुहुन्छ, जिम्मल फसेको चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन अब आउने एपिसोडमा पक्कै पनि लाउरे अथवा जुनुका दाई भने घर आउँछन् होलान्। दर्शकबिन तपाईँहरू घर आएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। दर्शकबिन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परिरहेको छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। दर्शकबिन हामी यस्तै रिभ्यू प्रिभ्यू भिडियो ल्याएर उपस्थित हुने नै छौँ। आजका लागि यति नै। अर्को रिभ्यू प्रिभ्यू भिडियो नआउन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। धन्यवाद।